अन्तमा आज सुदन किराँती र हर्क साम्पाङको एकता भएको छ, दुईजना मिलेका छन्। यो मिलनले चाहिँ एकदमै धेरैजनाको, धेरै जनसमुदायको चाहिँ यो खुसीको कुरा हो। यो दुईजनाको मिलनले चाहिँ एउटा समुदाय बिचमा पनि एकता भएको छ। अब श्रम संस्कृति आफैमा पनि एउटा मजबुत स्ट्रङ भइसकेको अवस्थामा अब सुदन किराँती जस्तो अब पूर्वको एउटा पूर्वको मात्रै नभएर देशकै चर्चित र एउटा सबैले मन पराएको नेता फेरि श्रम संस्कृति पार्टीमा चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा चाहिँ भित्रिँदाखेरि श्रम संस्कृति पार्टी एकदमै मजबुत हुने पक्कै पनि छ। र यो चाहना चाहिँ कैयौँको थियो क्या। अब यो चाहना चाहिँ अत्याधिक मात्रामा थियो क्या। यो जरुरी, एकदमै जरुरी नै थियो। यो सुदन किराँती र हर्क साम्पाङको बिचमा चाहिँ यो मिलन हुनु एकदमै जरुरी पनि थियो। यदि दुईजनाको मिलन नभएको भएदेखि अब अपोजिसन पार्टीको रूपमा चाहिँ दुईजना चाहिँ रहेको अवस्था भएदेखि हर्क साम्पाङको प्रहारहरू फेरि उस्तै हुन्थ्यो। जुन त्यो हर्क साम्पाङको प्रहारहरूको कारणले गर्दाखेरि चाहिँ अब पक्ष र विपक्ष हुने अवस्था थियो। पक्ष र विपक्ष हुँदाखेरि अब समुदायभित्रै पनि एउटा प्रतिस्पर्धाको अवस्था आउँथ्यो क्या। विपक्षी पार्टीहरूको त यो चाहना थियो कि दुईजना नमिलुन् भन्ने नै चाहना थियो र त्यो चाहनालाई, विपक्षीहरूको विरोधीहरूको चाहनालाई सफल हुन दिएनन् दुईजनाले। जस सँगै थियो दुईजना मिल्ने नमिल्ने भन्ने कुरामा चाहिँ सँगै पनि थियो, किनभने विगतमा निकै नै हर्क साम्पाङले चाहिँ धरान एयरपोर्ट नबन्नुले चाहिँ हर्क साम्पाङले निकै नै टार्गेट गरेको सुदन किराँतीलाई। तर राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने कुरालाई चाहिँ आज दुईजनाले प्रमाणित गरेर दुईजना एक भएका छन्। यसले गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टी एकदमै मजबुत भएको छ। यो आज गरिएको पत्रकार सम्मेलनको भिडियो एकदमै भाइरल भएको छ। यो विरोधीहरूले समेत सेयर गरेर विरोधीहरूकोमा समेत यो भाइरलै भएको छ क्या। समर्थक र विरोधीहरू दुईटै पक्षले चाहिँ यसलाई चाहिँ एकदमै भाइरलको रूपमा चाहिँ सेयर गरेका छन्। विरोधीहरूले सेयर गर्नुमा पनि एउटा विज्ञापन नै भएको छ क्या। र विशेष गरेर त ढेँडो मुखिया, एउटा ढेँडो मुखियाले त झन् यस्तो कुरा त पाउनै हुँदैन, तर त्यसलाई गलत मान्नु हुँदैन भन्छु म चाहिँ। ढेँडो मुखिया भनेको भीम उपाध्याय, भीम उपाध्यायले सेयर गरेको कुराहरू गलत मान्नु हुँदैन, किनभने उसले यस्तो मान्छे पनि चाहिन्छ क्या। यस्तो मान्छेले गर्दाखेरि चाहिँ अलिकति प्रचार प्रसारमा पनि मलजल हुन्छ क्या। अब युकेबाट सबैभन्दा खतरा खुङ्खार धेरै विरोध गर्ने विरोधीहरू, खतरा विरोधीलाई चाहिँ 10 लाख पुरस्कार, सबैभन्दा टप विरोधीलाई चाहिँ 10 लाख पुरस्कार भनेर घोषणा पनि गरेको थियो नि त, होइन? किनभने त्यो विरोधी पनि चाहिएको रहेछ क्या यसरी प्रचार प्रसार गर्ने। त्यो समर्थकहरूले सबैले त अब त्यो प्रचार प्रसार गर्नलाई सम्भव कतिमा हुन्छ कतिमा हुँदैन, तर विरोधीहरू बढी जसो चाहिँ विरोधीहरूबाट चाहिँ यो समर्थक के अरे प्रचार प्रसार हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि यो आज विरोधीहरूमा पनि यो हावा हलचलै मचेको छ। समर्थकहरूमा त खुसियाली हुने भइहाल्यो। आजको यो फोटो भिडियोहरू, पत्रकार सम्मेलनको भिडियो क्लिपहरू, फोटोको क्लिपहरू, फोटोहरू र भिडियो क्लिपहरू संसार देशैभरि जहाँ जहाँ नेपालीहरू हुन्छ संसारैभरि यो अत्याधिक मात्रामा सायद सेयर गरिएको भिडियो क्लिपहरू हुनसक्छ। यो अत्याधिक मात्रामा प्रचार भएको छ क्या। रासोपाको सांसदहरूले नै यसलाई सेयर गरेको छ। यसलाई सेयर गरेर चाहिँ प्रचार प्रसार गर्ने कामहरू गरेका छन्। रासोपा लगायत विभिन्न विरोधीहरू, स्वतन्त्र रूपमा रहेको विरोधीहरूले समेत यसलाई चाहिँ एकदमै प्रचारको रूपमा चाहिँ प्रचार प्रसारको रूपमा चाहिँ विरोध स्वरूप सेयर गरेका छन्। तर यो चाहिँ प्रचार प्रसारै हो। जे होस्, आजको यो घटनाक्रमले एकदमै तरंग लागेको छ क्या। समर्थकहरूमा चाहिँ खुसियाली छ भने विरोधीहरूमा चाहिँ एकदमै यो प्रहार के अरे चट्याङ्गै आएको जस्तो, यो चट्याङ वज्रपातै भए जस्तो भएको छ। तर एकदमै यो आजको घटनाक्रम एकदमै यादगार भएको छ।
पत्रकार सम्मेलनहरू उस्तै भव्य भएको रहेछ। यो भिडियोहरू जुन सेयर गरेको भिडियोहरूमा एकदमै देख्न पाइन्छ। यो सुदन किराँती र हर्क साम्पाङको दुईजनाको फोटो चाहिँ आजको एकदमै भाइरल तस्बिर, भाइरल फोटो र भाइरल भिडियो क्लिपहरू देखिन्छ। जे होस्, श्रम संस्कृति पार्टीको भविष्यहरू एकदमै अब मजबुत हुँदै जाने कुरामा ढुक्क हुने अवस्था देखिन्छ।